वर्षमा 1 लाखभन्दा धेरै नेपाली युवा पढ्नका लागि विदेश जान्छन्। विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न र विदेशका कलेजहरूमा पठाउन नेपालमा सयौं कन्सल्टेन्सीहरू खुलेका छन्। यस्ता कन्सल्टेन्सीहरूले विदेश जाने विद्यार्थीलाई भाषा सिकाउँछन्, आवश्यक डकुमेन्ट मिलाएर विदेशका कलेजमा अप्लाई गरिदिन्छन् अनि मोटो रकम सर्भिस चार्ज लिन्छन्। विदेश पढ्न जाँदा लाग्ने शुल्क फिक्स्ड हुँदैन। विद्यार्थीहरूले देश हेरेर 9-10 लाखदेखि 35-40 लाखसम्म बुझाउँछन्। यसमा एजुकेसन कन्सल्टेन्सीको कमाइ पनि राम्रै हुन्छ, तर चोक चोकमा खुलेका कन्सल्टेन्सीहरू कति दर्ता नै छैनन्। दर्ता भएकाहरूको पनि आर्थिक कारोबार पारदर्शी छैन। कारोबार नै पारदर्शी नभएपछि सरकारलाई तिर्ने कर पनि गोलमाल हुने भइहाल्यो। अझ कतिपय कन्सल्टेन्सीले त विदेशमा विद्यार्थी पढाउन पठाउने होइन, मेन पावर कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा पठाउने काम गरेको गुनासो पनि छ। त्यसैले सरकारले कन्सल्टेन्सीहरूलाई कानुनको दायरामा ल्याउन नयाँ नियमावली ल्याएको छ। नियमावलीका धेरै प्रावधान विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राखेर बनाइएको छ। तर कतिपय यस्ता प्रावधान छन् जसले अहिले चलिरहेका धेरैजसो कन्सल्टेन्सीहरू बन्द हुने अवस्था आउन सक्छ। सबभन्दा महत्त्वपूर्ण, यसले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको खर्च अझै बढाउने त होइन भन्ने प्रश्न पनि छ। आउनुहोस्, यो भिडियोमा हामी कन्सल्टेन्सी र त्यसको नियमन प्रयासलाई विस्तारमा बुझौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा अहिले सबैभन्दा राम्रो कमाइ हुने व्यवसाय मध्ये एक हो एजुकेसन कन्सल्टेन्सी। पहिले पहिले काठमाडौँको पुतली सडक र बागबजार क्षेत्रमा मात्रै देखिने एजुकेसन कन्सल्टेन्सी अहिले हरेक चोक चोकमा देखिन्छन्। उपत्यका बाहिरका ठूला सहर र जिल्ला सदरमुकामसम्म पनि फैलिसकेका छन्। सहरका चोकमा नयाँ भवन बन्ने बित्तिकै सबैभन्दा पहिले एजुकेसन कन्सल्टेन्सीकै बोर्ड झुन्डिन्छन्, जहाँ अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, कोरिया लगायत विभिन्न देशमा पढ्न जाने विद्यार्थीहरूलाई लक्षित गरेर आकर्षक होर्डिङ बोर्डहरू राखिएका हुन्छन्। नहोस् पनि किन, पछिल्ला वर्षहरूमा पढ्नका लागि विदेशमा जान चाहनेहरूको सङ्ख्या थेगी नसक्नु गरी बढेको छ। हरेक वर्ष 1 लाखदेखि 1,20,000सम्म विद्यार्थीले विदेश पढ्न जानका लागि सरकारसँग अनुमति लिन्छन्। विदेशमा पढाइसँगै कामको अवसर छ। त्यसबाट हुने आम्दानीले कलेज फी तिर्न मात्र होइन, घरमा पैसा पठाउन समेत सक्ने हुनाले धेरै नेपाली विद्यार्थी प्लस टूको पढाइ सकेपछि विदेश जान लालायित हुन्छन्। त्यही कारण एजुकेसन कन्सल्टेन्सीको बिजनेस खुबै फस्टाएको छ। देशभर 4 देखि 5 हजार एजुकेसन कन्सल्टेन्सी सञ्चालन भएका छन्, जहाँ करिब 1 लाखजनाले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहेको अनुमान कन्सल्टेन्सी सञ्चालकहरूको छ। तर कन्सल्टेन्सीहरूले वर्षमा कति रकमको कारोबार गर्छन् भन्ने हिसाब निकाल्न चाहिँ गाह्रो छ, किनकि कतिपय कन्सल्टेन्सी दर्ता नै नगरी खुलेका छन्। दर्ता भएकाहरूको पनि उनीहरूको आर्थिक कारोबार पारदर्शी छैन। उनीहरू विद्यार्थीहरूलाई रसिद समेत दिन तयार हुँदैनन्। एजुकेसन कन्सल्टेन्सीको मुख्य काम विद्यार्थीलाई शैक्षिक पृष्ठभूमिका आधारमा कलेज र विषय छनौट गर्न परामर्श दिनु हो। तर उनीहरू यतिमा मात्रै सीमित छैनन्। विदेशका विभिन्न कलेज र विश्वविद्यालयहरूसँग सम्पर्क कायम गरेका हुन्छन्। त्यस्ता कलेज र विश्वविद्यालयमा भर्ना खुलेको बेला नेपाली विद्यार्थीहरूलाई डकुमेन्टेसनमा सहयोग गर्ने गर्छन्। त्यसबापत विद्यार्थीहरूसँग मोटो रकम सेवा शुल्क लिन्छन्। जब कुनै विद्यार्थी भर्ना हुन्छ, त्यसबापत विदेशी कलेज र विश्वविद्यालयले पनि निश्चित रकम कमिसन पाउँछन्। यसरी एजुकेसन कन्सल्टेन्सीले कलेजबाट र विद्यार्थी दुवै पक्षबाट रकम लिन्छन्। एजुकेसन कन्सल्टेन्सीसँगै जोडिएको अर्को ठूलो बिजनेस हो पूर्व तयारी कक्षा र भाषा शिक्षण अनि भाषा परीक्षण। विदेशी कलेज वा युनिभर्सिटीले नेपाली विद्यार्थीका लागि टोफेल, आइएलटिएस, जीआरआई, जेएलपिटी जस्ता विभिन्न कोर्सहरू गरेको हुनुपर्ने प्रावधान राखेका हुन्छन्। अनि कतिपय देशमा जान सम्बन्धित देशको भाषा जानेकै हुनुपर्छ। त्यसैले एजुकेसन कन्सल्टेन्सीहरूले कन्सल्टेन्सीसँगै पूर्व तयारी कक्षा, भाषा शिक्षण र भाषा परीक्षणको काम पनि गर्छन्। करिब 85% एजुकेसन कन्सल्टेन्सीले कन्सल्टेन्सीसँगै पूर्व तयारी कक्षा, भाषा शिक्षण र भाषा परीक्षणको काम गर्छन्। यसरी एजुकेसन कन्सल्टेन्सीहरूले राम्रो आम्दानी गरिरहेका छन्। वर्षमा करोडौँ रकम कारोबार गर्ने, लाखभन्दा बढी विद्यार्थी विदेश पठाउने एजुकेसन कन्सल्टेन्सीहरूको नियमन भने असाध्यै कमजोर छ। दर्ता भए पनि हुने, नभए पनि हुने अवस्था छ। उनीहरूले लिने शुल्कको कुनै सीमा छैन।
अनि यसरी लिएको रकमबाट राज्यले कर पनि पाउन सकेको छैन। नाम मात्रका कलेजहरूमा समेत विद्यार्थीहरू पठाउने काम भएको छ। त्यस्ता कलेजहरू बीचमै बन्द हुँदा पनि विद्यार्थीहरू समस्यामा परेका छन्। कतिपयले फेक डकुमेन्टका आधारमा समेत विदेश पठाइदिएका छन्। त्यसरी गएका विद्यार्थीहरू विदेशमा अलपत्र पर्ने गरेका छन्। कतिपय एजुकेसन कन्सल्टेन्सीले त मेन पावर कम्पनीले जस्तो काम समेत गर्ने गरेका छन्। जब सरकारले म्यान पावर कम्पनी खोल्नका लागि 50 लाखदेखि 2 करोड रुपियाँसम्म धरौटी राख्ने नियम ल्यायो, मेन पावर कम्पनीहरू कन्सल्टेन्सीको नाममा यो काम गर्न लागेका हुन्। त्यसैले नयाँ सरकारले एजुकेसन कन्सल्टेन्सीमाथि निगरानी बढायो। दर्ता नै नगरी सञ्चालनमा रहेका कन्सल्टेन्सीहरूमा छापा मारेर सञ्चालकहरूलाई पक्राउ गर्ने अभियान नै चलाएको छ। हालसम्म दर्ता नभई सञ्चालनमा रहेका 69 एजुकेसन कन्सल्टेन्सीका सञ्चालकहरूलाई पक्राउ गरेर अदालतमा मुद्दा चलाइएको छ। अनि कन्सल्टेन्सीहरूलाई नियमनका लागि नयाँ नियमावली ल्याएको छ। अहिलेसम्म एजुकेसन कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयले बनाएको शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका 2073 को आधारमा सञ्चालन हुँदै थिए। तर त्यो निर्देशिका निकै खुकुलो छ। व्यवसाय दर्ताका लागि कुनै शुल्क लाग्दैनथ्यो। जोसुकैले कार्यालय खोलेर कन्सल्टेन्सी चलाउन सक्थे। विद्यार्थीले विदेशमा गएर दुःख पाउन् वा नपाउन्, कन्सल्टेन्सीले कुनै जिम्मेवारी लिनै पर्दैनथ्यो। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083ले त्यस्ता धेरै विषय सम्बोधन गरेको छ। अझ कतिपय निकै कडा प्रावधान समेत राखेको छ। अब एजुकेसन कन्सल्टेन्सी खोल्न 25 लाख धरौटी राख्नुपर्छ। कसैले शाखा खोल्न चाहन्छ भने थप धरौटी राख्नुपर्छ। प्रत्येक शाखा बापत थप 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने नियमावलीमा उल्लेख छ। यसरी धरौटी राखेको रकम व्यवसाय बन्द गर्ने भएपछि मात्रै फिर्ता पाइन्छ। त्यसपछि कन्सल्टेन्सीको अनुमति पत्र लिन 50,000 र नवीकरण गर्न 25,000 रुपियाँ शुल्क तोकिएको छ। शाखाको अनुमति लिन 20,000 र नवीकरण गर्न पनि 20,000 रुपियाँ नै तिर्नुपर्छ। यस्तै पूर्व तयारी कक्षा सञ्चालन गर्न 1 लाख रुपियाँ, भाषा परीक्षण सञ्चालन गर्न 5 लाख र भाषा शिक्षणका लागि 1 लाख रुपियाँ धरौटी राख्नुपर्छ। पूर्व तयारी कक्षाको अनुमति लिन 10,000, नवीकरण गर्न 5,000, भाषा परीक्षणको अनुमति लिन 25,000 र नवीकरण गर्न 5,000, भाषा शिक्षणका लागि 10,000 र नवीकरण गर्न 5,000 रुपियाँ शुल्क लाग्छ। यो हिसाबले एउटा कन्सल्टेन्सी खोल्न अब सरकारलाई मात्रै कम्तीमा 30 लाख रुपियाँ बुझाउनुपर्छ। कन्सल्टेन्सी त दर्ता भयो, तर सञ्चालन गर्न थप मापदण्डहरू पालना गर्नुपर्छ। सरकारले एजुकेसन कन्सल्टेन्सीको कार्यालय कस्तो हुनुपर्छ भनेर 12वटा मापदण्ड नै तोकेको छ। जस्तो संस्थाको आफ्नै कार्यालय भवन हुनुपर्छ, नभए न्यूनतम 3 वर्षका लागि घर भाडा सम्झौता गरेको हुनुपर्छ। कार्यालय दमकल र एम्बुलेन्स पुग्न सक्ने बाटो भएको ठाउँमा हुनुपर्छ। भवन भूकम्प प्रतिरोधात्मक प्रविधिबाट बनेको हुनुपर्छ। भवनमा फायर फाइटिङ जडान भएको हुनुपर्छ। भवन र भवनभित्रका पूर्वाधारहरू अपाङ्ग मैत्री हुनुपर्छ। विभिन्न जर्नल, म्यागजिन, न्युजपेपर आदि उपलब्ध भएको, विद्यार्थीलाई अध्ययन गर्न यथेष्ट ठाउँ भएको पुस्तकालय बनाउनुपर्छ। कक्षा कोठामा विद्यार्थी हिँड्न, बस्न र पढ्न सुविधायुक्त फर्निचरको व्यवस्था हुनुपर्छ। यसबाहेक काउन्सिलर, कन्सल्टेन्सीको शुल्क लगायतका विषयमा समेत नियमावलीमा बोलिएको छ। नयाँ नियमअनुसार कम्तीमा बीए पास गरेको र मान्यता प्राप्त संस्थाबाट तालिम लिएको व्यक्ति मात्रै काउन्सिलर राख्नुपर्छ। कन्सल्टेन्सीले दिने सबै सेवाको शुल्कको दर रेट वेबसाइटमा प्रकाशन गर्नुपर्छ। विद्यार्थीसँग लिने सेवा शुल्क नगदमा लिन पाइँदैन, ब्याङ्क खातामै जम्मा गर्नुपर्छ। विद्यार्थीले विदेशी कलेज वा विश्वविद्यालयलाई बुझाउनु पर्ने रकम पनि ब्याङ्क मार्फत नै बुझाउनुपर्छ। सबै थरी रकमको बिल भरपाई दिनुपर्छ र विद्यार्थीबाट लिने सेवा शुल्कमा भ्याट तिर्नुपर्छ। विदेशी कलेज वा विश्वविद्यालयलाई बुझाएको सबै कागजपत्रको एक प्रति विद्यार्थीलाई पनि दिनुपर्छ। विद्यार्थीसँग ओरिजिनल सर्टिफिकेट लिन पाइँदैन, फोटोकपी मात्र लिन पाइन्छ। आफ्नो संस्थाबाट विदेश गएका सबै विद्यार्थीको विवरण राख्नुपर्छ। कन्सल्टेन्सी पनि दर्ता भयो, कार्यालय खोलेर सेवा पनि दिन थाल्यो र विद्यार्थी विदेश पनि गए, त्यसपछि पनि कन्सल्टेन्सीको जिम्मेवारी पुरा हुँदैन। विदेश गएका विद्यार्थीहरूको समस्या समाधानका लागि अनलाइनबाट परामर्श दिनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, यदि कुनै विद्यार्थी अलपत्र पर्यो भने पठाउने कन्सल्टेन्सीले नै क्षतिपूर्ति समेत दिनुपर्छ। नयाँ नियमावलीको नियम 21 मा भनिएको छ, संस्थाले प्रदान गरेको परामर्शका कारण विदेशमा विद्यार्थी अलपत्र परेमा वा शैक्षिक संस्था अवैध ठहरिएमा सम्बन्धित संस्था जिम्मेवार हुनेछ।
अलपत्र परेको विद्यार्थीले बेहोर्नु परेको मानसिक र आर्थिक क्षतिको आधारमा कन्सल्ट्यान्सीले मानसिक क्षतिपूर्ति तिर्नुपर्ने नयाँ नियमावलीमा उल्लेख छ। यसबाहेक सरकारले परामर्श सेवा दिएको विद्यार्थीको सफलताको दर, सेवाको गुणस्तर तथा गुनासोको आधारमा कन्सल्ट्यान्सीहरूको ग्रेडिङ गर्छु भनेको छ। कन्सल्ट्यान्सीको मात्र होइन, नेपालीहरू पढ्न जाने विदेशी विश्वविद्यालयको पनि वर्गीकरण गर्ने भनेको छ। कन्सल्टेन्सीको सिफारिस, विद्यार्थीको सुझाव तथा विद्यार्थीमाथि परेको समस्याका आधारमा विदेशी विश्वविद्यालयहरूलाई जोखिममा आधारित रिस्क बेस्ड क्लासिफिकेसन गर्न सकिने नियमावलीमा उल्लेख छ। अति जोखिममा परेका र पटक पटक नेपाली विद्यार्थीलाई समस्या पार्ने विश्वविद्यालयलाई उच्च निगरानीमा राख्ने र विद्यार्थी पठाउन रोक्न समेत सक्ने व्यवस्था नियमावलीमा छ। साथै एजुकेसन कन्सल्ट्यान्सीहरूले विदेश पढ्न जाने विद्यार्थीलाई लक्षित गरेर स्टडी एब्रोड मेला गर्न पाउने छैनन्। नेपालका विश्वविद्यालयमा अध्ययन गर्न, स्थानीय भाषा, सिप प्रवर्धन गर्न, बौद्ध दर्शन, संस्कृत, हिमाली वातावरण र साहसिक पर्यटन जस्ता मौलिक विषयमा विदेशी विद्यार्थी आकर्षित गर्न स्टडी इन नेपाल मेला गर्न पाउनेछन्। एकातिर धरपकड गरेर मुद्दा चलाउने, अर्कोतिर कडा नियम ल्याएपछि एजुकेसन कन्सल्ट्यान्सी सञ्चालकहरू अत्तालिएका छन्। एजुकेसन कन्सल्ट्यान्सी, भाषा पढाउने इन्स्टिच्युट, पूर्व तयारी कक्षा चलाउनेहरू नियमावलीको विरोधमा उत्रिएका छन्। विभिन्न 13वटा संस्थाले यो नियमावली अनुसार अब व्यवसाय गर्न नसकिने भन्दै संयुक्त विज्ञप्ति निकालेका छन्। उनीहरूले सरकारले आफूहरूको कुरा नसुने कन्सल्टेन्सी नै बन्द गरेर सडक आन्दोलनमा जाने समेत चेतावनी दिएका छन्। उनीहरूको मुख्य असहमति धरौटी रकम, एजुकेसन कन्सल्टेन्सीको ग्रेडिङ र अफिसको 12 बुँदे मापदण्डमा छ। अझ भनौँ, मुख्य असहमति मापदण्डमै छ। कन्सल्टेन्सीहरू आफ्नै घरमा राख्नुपर्ने वा घर भाडामा बस्ने भए कम्तीमा 3 वर्षको घर भाडा सम्झौता गर्नुपर्ने प्रावधानमा उनीहरूको असहमति छ। अनि एम्बुलेन्स र दमकल जाने घर, अपाङ्ग मैत्री घर हुनुपर्ने कुरामा पनि उनीहरूको असहमति छ। कन्सल्टेन्सी सञ्चालकहरूको भनाइ छ, परामर्श सेवा भनेको त ज्ञानमा आधारित व्यवसाय हो। कोही एकजना काउन्सिलरले आफूले जानेको सिपका आधारमा कन्सल्टेन्सी खोल्न पाउनुपर्छ। तर सरकारले यसलाई ठूलो कर्पोरेट बिजनेस जस्तो बनाउन खोजेको उनीहरूको गुनासो छ। यदि अहिलेको नियमावली हुबहु कार्यान्वयन गर्ने हो भने सानो खर्चमा सञ्चालित 90% कन्सल्टेन्सीहरू बन्द हुन सक्ने नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष लक्ष्मण पौडेल बताउँछन्। किनकि उनीहरूले 25 लाख धरौटी जम्मा पार्न सक्दैनन् अनि मापदण्ड अनुसार अफिस सञ्चालन गर्न पनि पहिलाभन्दा धेरै खर्च लाग्छ। त्यसैले कन्सल्टेन्सी सेवा झन महँगो हुन जान्छ। मुख्य कुरा, विद्यार्थी विदेश गइसकेपछि त्यहाँ कुनै कारणवश कलेज बन्द भएमा विद्यार्थी नेपाल फर्केर कन्सल्टेन्सीलाई क्षतिपूर्ति तिराउन सक्ने प्रावधानमा सञ्चालकहरूको ठूलो आपत्ति छ। अहिले सञ्चालनमा रहेको विदेशी कलेज भविष्यमा बन्द हुँदा पनि नेपाली कन्सल्टेन्सीलाई क्षतिपूर्ति तिराउने हो भने कसैले पनि कन्सल्टेन्सी सेवा दिन नसक्ने इक्यानका अध्यक्ष पौडेलको दाबी छ। कन्सल्टेन्सी सञ्चालकहरू आफ्नो व्यवसायमा धेरै विकृत रहेको स्वीकार गर्छन्। पछिल्लो समय सरकारले म्यानपावर कम्पनीहरूलाई कडाइ गरेका कारण पनि कन्सल्टेन्सीहरूमा विकृति सरेको हो। त्यसका लागि सरकारले बलियो नीति नियम ल्याएर नियमन गर्नुपर्छ भन्ने पक्षमा उनीहरू पनि छन्। उनीहरूका अनुसार विद्यार्थीको सुरक्षा, आर्थिक हितका लागि बिमा र क्षतिपूर्तिको सञ्चालन गर्ने अनेक उपाय छन्। तर सरकारले सरोकारवालाहरूसँग परामर्श नै नगरी यस्तो नियमावली ल्यायो, त्यसले कन्सल्टेन्सीहरू नै बन्द हुने अवस्था आउने राष्ट्रिय शैक्षिक परामर्श सङ्घका अध्यक्ष भूपेन्द्र सिटौला बताउँछन्। समग्रमा सरकारले ल्याएको नियमावली हेर्दा कन्सल्टेन्सीहरूलाई पारदर्शी र जवाफदेही बनाउन खोजेको देखिन्छ। उनीहरूले गर्ने ठूलो आर्थिक कारोबारलाई करको दायरामा ल्याउने सरकारको प्रयास देखिन्छ। अनि कन्सल्टेन्सीलाई विद्यार्थीले विदेशी कलेजमा पढाइ पुरा नगर्दासम्म जिम्मेवार बनाउन खोजेको देखिन्छ। तर हामीले याद गर्नुपर्ने एउटा तितो यथार्थ के हो भने यो नियमावलीले नेपाली विद्यार्थीलाई विदेश जानबाट निरुत्साहित गर्न सक्दैन। विदेश जान चाहने विद्यार्थीहरूलाई नेपालमा राख्न सक्दैन। उनीहरू जाने कन्सल्टेन्सीहरू मार्फत नै हो। अनि कन्सल्टेन्सीहरूले सरकारलाई बुझाउने धरौटी होस् वा कार्यालय सञ्चालनमा बढेको आफ्नो लागत सबै असुल्ने विद्यार्थीहरूबाटै हो। त्यसैले अब नेपालबाट विदेश जाँदा पहिलेभन्दा धेरै शुल्क लाग्न सक्छ। यो नियमावलीमा सरकारले एजुकेसन कन्सल्टेन्सीहरूबाट मोटो रकम सङ्कलन गर्ने व्यवस्था त राख्यो, तर कन्सल्टेन्सीहरूले लिन पाउने सेवा शुल्कको सीमा चाहिँ कति हो तोकेको छैन। एजुकेसन कन्सल्टेन्सी वर्गीकरण गर्ने त भनेको छ, तर कुन वर्गको कन्सल्टेन्सीले कतिसम्म सेवा शुल्क लिन पाउने भन्ने नतोक्दा भोलि मर्कामा पर्ने त सर्वसाधारण नै हो।
हो, कन्सल्टेन्सीहरू अहिले जसरी चलेका छन् त्यसरी नै चलाइराख्न हुँदैन, नियमन गर्नुपर्छ, उनीहरूलाई जवाफदेही र जिम्मेवार पनि बनाउनुपर्छ। तर नियमनका लागि जे जस्तो प्रावधान राखिएको छ त्यसले विदेश जान चाहनेहरूको थाप्लोमा थप भार त थप्दैन, सरकारले विचार गर्नुपर्छ। कन्सल्टेन्सीहरूलाई कडाइ गर्ने सरकारको यो नियम तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।